यो भित्री मनबाट तिमीलाई चाहेको त्यति नै।
एकछिन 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 एकछिन, यो
हेर न फेरि होइन तपाईँको
आउँदैन, आउँदैन,
माइक्रोफोन यता
यहाँ
भयो।
राख्नु।
अडियो।
हेलो, ल भएन, यो फेल भयो। ल ल भएन, भयो, ल ल, हाँस्नु पाउँदैन है,
ल ल हाँस्दिनँ, ल ल ल ल ल ल, अनि म हाँस्नु पाउँछु क्या।
पाउँदैन। हजुरको घर चाहिँ कहाँ पऱ्यो होला?
एसएलसी दिएर बसेको,
अब हजुरको फ्युचर प्लानिङहरू चाहिँ के के छ त?
बिहे गर्ने,
बिहे गर्ने।
राम्रो केटा पायो भने।
हजुरलाई म चाहिँ कस्तो लाग्यो नि?
तपाईँ त एकदमै झकास लाग्यो।
ओके, ल त्यति नै।
हेर न, आउँदैन, बिहे गर्ने।
अनि आउँछ आउँछ। अब यो चाहिँ के हो नि?
तोङबा कोदोको तोङबा मिठो बास्ना आयो।
मिठो बास्ना आएको क्या।
यसो राख्नुपर्छ क्या, नत्र हावा पसेर मिठो हुँदैन नि त। बेब, कुरा बुझ्यौ?
बुझेँ नि।
हाम्रो राई लिम्बू घरमा चाहिँ यो तोङबा चाहिँ हुनैपर्छ क्या भन्ने मेरो मान्यता हो।
ओके,
म बाँचिन्जेलसम्म चाहिँ मेरो घरमा चाहिँ तोङबा हुन्छ,
हुन्छ।
किनभने मेरो जन्मेदेखि तोङबा देखेर आएको कि। अनि यो चाहिँ हाम्रो, यसले चाहिँ हाम्रो कल्चर पनि झल्काउँछ क्या। अब हामी यस्तो ब्रान्डेड रक्सीले खान्छ, किन ब्रान्डेड रक्सी खाने? अब त्यो त खानु त पर्छ, तर यो भनेको चाहिँ हाम्रो पहिचान हो क्या।
ठिक छ, बनाउनु।
भन्नाले यो खाएर मात्नुपर्छ भन्ने होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ, आफ्नो अस्तित्व चाहिँ जहाँ गए पनि भुल्नु हुँदैन, आफ्नो पहिचान भन्ने चाहिँ लाग्छ। तर त्यसो भन्दैमा अब नबनाउने, बनाउन नजान्नेहरूलाई चाहिँ मैले डोमिनेट चाहिँ गर्नु खोजेको होइन।
इन्सपायर गर्नु खोजेको, बनाएर खाएको राम्रो हो।
यस, यस्तो अब यस्तो ढुङ्ग्रो पनि
मलाई त बनाउनु आउँदैन।
तिमीलाई पछि सुत्केरी हुँदा गिफ्ट गर्छु ल, गिफ्ट गर्छु क्या, गिफ्ट सुत्केरी हुँदा ल्याइदिन्छु ल।
गिफ्ट?
एक तिमी सुत्केरी हुने भने मलाई भन होइन, अनि तिमी सुत्केरी हुने स्टार्ट भएदेखि म पकाइदिन्छु। अनि यो त खान्छ सुत्केरीमा तोङबा खान्छ नि त, तिमीलाई थाहा छ कि छैन?
ए, दुध आउँछ भनेर।
अनि कोदोको त राम्रो हो फेरि है, हेल्थलाई पनि।
हो नि।
त्यस कारणले गर्दा तिमीलाई म सुत्केरीमा चाहिँ नवरी केटी, तर तिमी सायद खाँदैन होला, तर पनि दुध आउनु, दुध नआयो भने मुत चाहिँ आउँछ है।
ल ल ल छोरा।
म चाहिँ पानीपुरी र आलु निम्की बनाइरहेको छु होइन। अनि सुनुक चाहिँ यता छ, म चाहिँ उसले खोर्सानी थोरै राखेको थियो
ओ यसले खोर्सानी धेरै हाल्यो कि के गर्दैछ है?
होइन, इन्ट्रो गरेको क्या। 2x spicy पनि तिनवटा मात्रै छ, अब चारजनाको लागि, त्यही भएर एउटा चाहिँ करेन्ट मिसाइदिएको, तिनवटा मात्रै रहेछ नि त, त्यही भएर यो उसिनेर आएको छु। आलु निम्की मात्रै हाल्नु बाँकी छ। अनि यो भयो पानीपुरी होइन, अनि यो भइहाल्यो। सो यो हाल्दै
यहाँनिर मोमो च्यालेन्जको लागि मोमो प्रिपेयर हुँदैछ गाइस। ओहो, मोमो त साह्रै मिठो बास्ना आयो त।
यस्तो मजाले हामीले च्यालेन्ज प्रिपेयर गरिरहेको छौँ कि मानौ कि खतरा च्यालेन्ज नै हुन्छ भनेर। मोमो कति 25-25वटा होइन, अनि त्यसपछि आलु निम्की अनि पानीपुरी पनि 25-25वटा, त्यो पनि एकदमै स्पाइसी, अनि एउटा एउटा तोङबा च्यालेन्जको लागि रेडी गरेको। तरले पुऱ्यायो पर के भनेर सबै क्यामेरा फ्रेम गरेर रेकर्ड गरेको जस्तो लाग्छ, तर खाएको त रेकर्ड भएन छ है। तैपनि ठिकै छ, अब खाएको रेकर्ड नभए पनि बाँकी हेर्नु होला भनेर बाँकी भिडियो चाहिँ अपलोड गरेको छु, मजाले हेर्नुहोला। र हाम्रो च्यालेन्जमा चाहिँ कस्तो थियो भने बुडाबुडि बुडाबुडी होइन, एक एक ठाउँ भाग लगाएर अनि हार्नेले चाहिँ यस्तो एक्टिङ गर्नुपर्ने कि आफ्नो बुढी समक्ष पुरा एक्टिङ गरेर, खतरा एक्टिङ गरेर चाहिँ प्रपोज गर्नुपर्ने खालको हामीले पनिसमेन्ट राखेको थियौँ। तर बाई the way त्यो पनिसमेन्ट चाहिँ हामीले प्राप्त गरेको छौँ। हामीले भन्दा पनि श्रीमानजीले, अब श्रीमानले मात्रै गर्ने हो नि त पार्ट, त्यही भएर हामीले हार्यौँ। र हामीले हारिसकेपछि पनिसमेन्ट पनि हामीले पायौँ। र अब श्रीमानजीले हारिसकेपछिको उहाँको खतरा मलाई इम्प्रेस गर्ने एक्टिङ चाहिँ अब हेर्नुहोला। खाएको च्यालेन्ज नदेखि पनि पनिसमेन्टको पार्ट चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। ढ्यान। तोमा खानु तपाईँ। अब राम्रोसँग
यता आउनु नजिक आउनु।
फ्रेम आउट भएर रहेछ कुरा। अब एक्टिङ तोङमा खाइसकेर एक्टिङ गर्ने कहिले नै ल है, जित्नेले भन्ने कि एक्टिङ नगर्दा नि हुन्छ। अब उसले एक्टिङ नगर्दा नि हुन्छ।
के जे गर्दा नि हुन्छ, तर जनताहरूले हेर्नु चाहनुहुन्छ होला नि।
ल ल
एक्टिङ चाहिँ भरे गर्दा हुन्छ।
गीत लगाइदिन्छु।
भरे ल ल अहिले होइन भरे
पिरो हुक सासु गर्दै भइरहेछ।
ए ल त्यसमा
भरे
उसलाई देखाउँछु भनेर खानु उसलाई भनेर।
खाइसकेर ल। हजुर ए
टु मच भयो, दुइटा खाइ तिनवटा खाइसक्यो।
सब
आमा कपिराइट हुँदैन।
यो त आफ्नै गीत हो नि त।
आफ्नै गीत हो, आफ्नै तपाईँले गाएको
अँ
हामीले एक्टिङ गरेको।
हाम्रै च्यानलको छ।
एक्टिङ? ए ओहो, म्युजिक भिडियोमा
ल है, ल गीत रेडी।
ल
यति हेर्नुहोस्।
ल
हामी हट्नुपर्छ।
एकदमै पर्दैन, यत्तिकै
पर्दैन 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 सक्नु।
ल ल
एकदमै खतरा एक्सप्रेसन होइन।
खाऊ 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 खाऊ।
यहाँ राखौँ, यो कहाँ राख्नु?
टाउको दुख्यो।
भुइँमा राख्नु तपाईँलाई। क्यामेरा त अनै छ नि त होइन। ल ल एक्टिङ हेरौँ है, एकदमै खतरा ल, लिपसिन मिलाउनु है।
ल ल एक्टिङ, ल बेबी एक्टिङ हेर है। टिकटक हालौँ कि नहालौँ?
अँ होस् न ल।
ल ल
ल म स्टार्ट गरेँ ल गीत
ल
एकछिन है।
दाइलाई हेर न,
ल अब केराको बाटोमा है, म चाहिँ केटी है, हिरो नि है।
दाइलाई हेर न।
अलिक यतापट्टि यसो गर्नु। ठुलो स्वर गीत पनि आउनु है। छोरा छोरा नगर।
बेबी त्यस्तो समात न, त्यस्तो समात
म समात्दैछु यताबाट
ल आयो तपाईँको।
छातीभित्र मुटु जल्छ मेरो, सारा
म्युजिकमा पनि गर्नुपर्छ।
आम्बो, दाइ त खतरा रहेछ।
नजिक हेर्न हाँस न दाइ, कस्तो सिरियस भएर एक्टिङ गर्दैछ तिमी चाहिँ, किन
ल
ल
बिगारेको?
भएन होइन, सक्यो।
अब मलाई अब मौखिक प्रपोज गर्नु अब तै पनि।
दाइ त च्याम्पियन रहेछ नि त हौ।
खै औँठी
ए अँ तपाईँ अब तिमी अब मलाई चाहिँ एकदमै तपाईँ चाहिँ बिहे गर्न मन परिरहेको छ होइन, तर भन्न सकेको छैन। अनि तर एक दिन चाहिँ तपाईँ एकदमै आवेशमा आएर प्रपोज गर्नुभयो, रक्सी खाएर तोङबा खाएर।
रक्सी खाएर
झ्याप भएको एक्टिङ क्या
झ्याप झ्याप अब कसरी गर्छ, झ्याप भएर गर्छ कि के गरेर गर्छ, म पनि खान्छु।
दाइ त एक्टरै हो क्या।
ल
बेबी।
छोराले चाहिँ फेरि क्यामेराको अगाडि मात्रै आउने क्या फेरि
भिडियो च्याप्प समात त।
ल बाबा
ल ल हेरौँ न यहाँ।
ल ल हेर्छु हेर्छु बेबी हेर है।
ल ल 1 2 3 ल।
यो भित्री मनबाट तिमीलाई चाहेको त्यति नै।
एकछिन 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 एकछिन, यो माइक्रोफोन यता राख्नु।
हेर न फेरि होइन तपाईँको यहाँ अडियो भएन क्या, हेर्नु न फेरि यो औँठी
भएन भएन भएन
मैले
त्यो माइक हो त्यो।
गरौँ न। अँ
तपाईँलाई बाटोमा देखिरहेको थिएँ, तपाईँको नाम
अनि एकदमै अनि औँठी तिमी मसँग बिहा म बिहा गर्नुको लागि रेडी हुने गरी गर्नुपर्छ क्या बुढा। एक्टिङ देखाउनु न आफ्नो कला हारेपछि।
मलाई किन किन तिमीलाई हाँसो पाउँदैन।
होइन हाँस्दिनँ ल, साँच्चीकै हाँस्दिनँ ल, कसम हाँस्दिनँ अब चाहिँ, कसम एकछिन हाँसिसक्छु म हाँस्दा पनि हुन्छ नि तपाईँ
ल
म
त नि।
कहाँ
सृजनाले हाँसी माथि राख्नु
ल
हाँस्यो कहाँ हुन्छ र?
कि क्या?
ल ल ल हाँस्दिनँ।
हाँसेर कहाँ हुन्छ त?
बोल्छु।
हेलो ल भएन, यो फेल भयो। ल ल भएन अब ल ल।
ल ल हाँस्दिनँ, ल ल ल। अरे हेलो गर्छ त।
अनि फोन बोल्दैन,
अब फोन चलाएको जस्तै एक्टिङ गर न, अनि दाइ आउनुहुन्छ।
ल म चाहिँ ल फोन ल होइन, म चाहिँ त्यस्तो भनेको उसले भनेको।
यो फोन नछुवा तिमी, त्यो गर गर्छ न न ठिक छ।
ल
तिमी हुनु पऱ्यो नि त
म चाहिँ बसिरहेको छु कुरो।
बहिनी। के ल सुरुमा के हुन्छ नि, तिमी खेल, तिमी खेल।
बहिनी होइन,
बहिनीलाई बिहे गर्छ त।
सुरुमा त नि हाम्रो बोल्नु चाहिनु पर्ने त।
ल ल ल ल जे पनि भन्नु ल।
होइन बहिनी होइन, होइन।
अन्त हौ के भनेको त्यो?
ल ठिक छ ठिक छ। अनि हजुरको घर चाहिँ कहाँ पऱ्यो होला? हाँस्यो भएन भएन,
अब म भन्नु आँट्दैछु अनि रिसाउँछ त त्यसो भन्दा।
हाँस्नु पाउँदैन है,
ल ल ल अनि म हाँस्नु पाउँछु क्या।
पाउँदैन। हजुरको घर चाहिँ कहाँ पऱ्यो होला?
झापा
तपाईँलाई कहाँ कहाँ देखे जस्तो लाग्यो? कहाँ घुम्ने रे मलाई लु यो आफ्नो होइन, मान्छे बोल्छ त्यो कोही कोही मान्छे यसरी भेट्छ, यसो गर्छ, मलाई हेरेर बोल्नु पऱ्यो नि त।
हेर मलाई कस्तो रिस उठ्ने क्या, मलाई कस्तो। ल ल ल ल अलिक आउनु त नजिक, तपाईँको नि एक्सप्रेसन चाहियो क्या यहाँनिर, रियाक्सन क्या। ल
हजुरको घर चाहिँ कता पऱ्यो होला? तपाईँलाई कता कता देखे जस्तो लाग्यो? कोही एन्सर गरेको
हेर न फेरि म त रिस लाउँदैन, म भन्दा नि रिस।
ऊ हाँस लुकाउन त्यो हुन्छ, तिमीले मलाई गर्नु पर्यो नि त।
ल ल ल
हजुरको घर चाहिँ कता पऱ्यो होला? कता कता देखे जस्तो लाग्यो?
हजुर हो र सोल्टी झापामा होला नि,
झापा चाहिँ कता पऱ्यो नि?
झापा दमक पर्यो।
दमक हो।
हजुर
हजुर अहिले कता के गर्दै हुनुहुन्छ?
म पढ्दैछु,
कतिमा पढ्दै हुनुहुन्छ?
एसएलसी दिएर बसेको,
अब हजुरको फ्युचर प्लानिङहरू चाहिँ के के छ त?
बिहे गर्ने,
बिहे गर्ने।
राम्रो केटा पायो भने।
हजुरलाई म चाहिँ कस्तो लाग्यो नि?
तपाईँ त एकदमै झकास लाग्यो।
ओके ल त्यति नै
हेर न खै आउँदैन बिहे गर्ने भनेर आउँदैन, त्यसो भन्दा बिहे गर्छ को केटी?
अनि औँठी लगाइदिनु भयो, औँठी।
के साह्रो
मैले तपाईँको नापमा एउटा औँठी बनाइदिएको थिएँ तपाईँको दाईलाई, भन्नु न। अनि
त्यस
के तिमी मसँग बिहे गर्छौ भन्ने क्या, अनि म चाहिँ बिहे गर्छु भन्ने टाइपको क्या।
मेरो नाम चाहिँ परशुराम हो भन्नु न। मैले तपाईँको बाबा आमासँग कुरा गरिसकेको, तपाईँसँग मैले तपाईँको मनमा के छ त्यो जान्नु खोजेको भन्नु न। औँठी आफ्नै नापमा छ भनेर त्यसो भन्नु। अनि औँठी दिनु, अनि thank you भन्ने, अनि सिद्धिने, अनि ताली बजाउँछ हामी।
ल
सुरुदेखि अब फेरि
फेरि फेरि उसले त त्यो सबै लाउँछ,
अब जे भनौँ न तपाईँ साँच्चैको मिलाएर गर्नु न, कस्तो
मिलाएर भन्नु न, त्यही भन्नु पर्दैन नि। अर्कै अर्कै
अलिक धेरै भयो कि।
छिटो भनौँ न, सकिहाल्नु न क्या तपाईँको पार्ट चाहिँ।
अलिक
मेरो गाडी झन्डै सर्क्यो।
हजुरको घर चाहिँ कता पऱ्यो होला?
झापा
अनि हजुर के व्यवसाय गर्नुहुन्छ
एकछिन एकछिन एकछिन।
केही पनि गर्दैन, स्टुडेन्ट हो,
हो? कतिमा पढ्दै हुनुहुन्छ?
भर्खर एसएलसी दिएर बसेको।
हजुर अब हजुरको फ्युचर प्लानिङ चाहिँ के छ त?
राम्रो केटा पायो भने बिहे गर्ने,
राम्रो केटा चाहिँ कसरी त हजुरले चिन्नुहुन्छ नि?
तपाईँ जस्तै।
अनि हजुरलाई म चाहिँ कस्तो लाग्छ नि?
राम्रो नराम्रो लाग्यो
राम्रो राम्रो लाग्यो। कुन साइडमा राम्रो?
यता साइडमा।
होइन ओके, मलाई पनि हजुर राम्रो लाग्यो, त्यसले गर्दा एउटा म प्रपोजल राख्छु।
हजुर
हजुरको चाहनाअनुसार म हजुरलाई एउटा अफर गर्नु पऱ्यो, के छ हजुरको विचार चाहिँ?
गर्नुहोस्, के छ अफर?
अफर मेरो यो छ, यसको लागि के भन्नु छ?
ओएमजी के हो यो यस्तो?
डायमन्ड रिङ जस्तै छ त साथी।
यो डायमन्ड नै हो।
किन
हजुर हजुरको मलाई एकदमै
के गर्नु म यो औँठी लगाएर नि?
यो
किन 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 लाउनु मैले?
चाहिँ एउटा मेरो तर्फबाट गिफ्ट सम्झिनु।
ओ my God, gift gift अह बिहे नगर्ने भने त लाउँदिनँ।
अब तिमीलाई धेरै भयो।
औँठी लगाइदिनु न हात खोसेर।
बिहे गर्न चाहन्छ भने
होइन होइन, यस्तो गर न, अब यस्तो गर न, ल हात खोस्न लाउनु न भन्नु। तपाईँले मलाई मन पराइसक्यो भन्नु।
यो गिफ्ट हो, गिफ्ट हो कि यो चाहिँ मेरो तर्फबाट गिफ्ट।
गिफ्ट अरे त्यहाँ होइन,
ल गिफ्ट यो होइन,
यहाँ लाउन आँटेको।
वाउ,
वाउ, अङ्कमाल गरौँ न त त्यसो भए।
कस्तो लाग्यो मेरो गिफ्ट?
ये
अङ्कमाल
फेरि चाहियो अर्को एक्टिङ। अब अर्को एक्टिङ। अब म लौरे भएको भर्ती भएर अब जानु पर्यो भन्नुभयो। अब रुन्छ अब यो सिजन। अब घरमा बिहा गरिसक्यो होइन, अब चाहिँ अर्को एक्टिङ।
एक्टिङ त्यो है एक्टरलाई।
न अब
सरी हेर, अब हामी जस्तो मान्छे काम गर्नै पऱ्यो, जागिरमा जानै पऱ्यो, त्यसले गर्दा मेरो छुट्टी पनि सकियो, म फर्केर जाँदैछु।
बुढी भन्नु न।
त्यसले गर्दाखेरि पिर नमान्नु, म छिटै छुट्टी लिएर 6 महिना छुट्टी लिएर तिमीलाई भेट्न आउँछु। त्यसले गर्दा पिर नगर्नु, यस्तै हो जिन्दगी भनेको। यति नै अब टु मच।
अब ढ्याम्म हिर्काएको क्या।
पुरा म त फिलिङ्समा डुब्दै थिएँ, सकिहाल्यो त।
सक्यो।
ल
अब चाहिँ भिसा लाग्यो उसको,
अब
भिसा लाग्यो अब गयो।
भिसा लाग्यो। अब युके लग्नु पर्यो।
एनिवे दाइ आउनु, सक्यो सक्यो।
ल अब यति हो। म लास्ट अलिक बोल्छु ल।
ए ल बोल्नु नि त, अलिक नजिक आउनु।
Thank you so much भाइ र बहिनी, हाम्रो उसमा आइदिनु भयो।
ए
हजुरलाई अलिक म पहिला आउनुपर्ने हो, तर म मेरो काम विषय गर्दा अगाडि आउनु पाइनँ। मैले स्वागत गर्नुपर्ने, तर भाइ बहिनीले स्वागत गर्नुभयो होइन। तर आजको यो कम्पिटिसनको विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि
भन्नुहोस् न।
अब भाइ बहिनीलाई अब पाहुनाको उसमा अब स्वीकार त गर्नै पऱ्यो होइन। त्यसले गर्दा अब यो कम्पिटिसन गरियो होइन, कम्पिटिसन अब भाइ बहिनीलाई जितेर हामीले गर्नु त भएन नि। त्यही भएर म चाहिँ यसबाट चाहिँ हार स्वीकार गरेर अलिकति
आम्मा जबरजस्ती हार्नु
तपाईँले जबरजस्ती हारेको?
अब कहाँ अब
भएको।
हारेपछि त भन्नै पर्यो।
पाहुनाहरूलाई अब जितेर गर्नु त भएन नि त। त्यसले गर्दाखेरि बाहिर मैले यसो मनसाय बुझ्दाखेरि होइन अलिकति
ए जबरजस्ती पो रहेछ त यो।
त्यसो चाहिँ किन गरेको त?
यसो चाहिँ होइन, पाहुनाले पनि बोलाउनु, अब घरमा जितेर फेरि पनिसमेन्ट दिएर त भएन नि त।
ट्विस्ट, कहानी में ट्विस्ट है।
पाहुनालाई अब गर्नु त भएन नि त। त्यही भएर जस विशेष त अब हामीले कम्पिटिसन गऱ्यो, यो नै सबभन्दा ठुलो कुरो हो। यसमा चाहिँ
हार
हार स्वीकार चाहिँ हामीले गर्नैपर्छ। ओके डियर, त्यसले गर्दा जित्नु नखोज्नु भन्दै आजको उसलाई चाहिँ म
बिचरा के भन्नु
अन्त भन्छ।
ए अन्त ए हो मेरो दर्शकलाई नि
ल अब दर्शकहरूलाई पनि भन्नु, यतापट्टि फर्केर भन्नु नि त। अनि
आम्बो
उता
होइन, यहाँ बहिनी
दाइ त खतरा।
दाइ त डार्क हर्स पो रहेछ त।
आजको कस्तो लाग्यो कम्पिटिसन?
आजको कम्पिटिसन अलिकति गाह्रै थियो, तर गाह्रो थियो भन्नु पर्यो भने, तर कहानीमा ट्विस्ट रहेछ क्या।
च्यालेन्ज नै थियो होइन सर?
दाइले चाहिँ हामीलाई सजिलो बनाइदिनु भयो, thank you. सृजना मात्रै हो भने त सक्दैन थियो रहेछ।
उसले त अब जित्नु खोज्दै थियो होइन, तर मैले चाहिँ अब त्यस्तै हो,
जित्नु खोज्दै थियो।
दाइले एक्टिङ पनि खतरा गर्नु हुँदो रहेछ, अनि त्यो नो प्रब्लम हो।
एक्टिङ पनि। अनि चिटिङ, यो चिटिङ भयो भन्यो भने त्यो पो रहेछ।
चिटिङ त होइन कि, तर एउटा सानो चिटिङ चाहिँ अलिक धेरै चाहिँ बहिनीले हामीलाई साथ दिनुभएको हो। अलिक धेरै चाहिँ त्यो चाहिँ नभनेको हो है, तर बराबरै थियो।
ल
अलिकति बहिनीलाई चाहिँ मनमा चाहिँ अलिक धेरै जस्तो लागेर साट्नु भएको, तर
ए साटेको नि
साट्नु
प्रेसर
आधा निम्ति साटेँ, तर एक चम्चा चाहिँ लगेको थिएँ।
ए हो, म देखिनँ।
त्यो
तर एडिट गर्दाखेरि हजुर छोरा एडिट गरेपछि हेर न।
ल आजको हाम्रो च्यालेन्ज चाहिँ यति नै, लामो पनि भयो अनि इन्ट्रेस्टिङ भयो। अनि तर यस्तो च्यालेन्ज चाहिँ फर्स्ट टाइम, यस्तो चाहिँ एकदमै हार्ड च्यालेन्ज हो, यति धेरै खानेकुरा चाहिँ होइन, किनभने एउटा एउटा खानेकुरा चाहिँ गरेको थियो नि त, तर यति धेरै, अनि तर पनि बुढा भएर चाहिँ सजिलो भयो।
ए एकदमै गाह्रो, एकदमै गाह्रो।
मभन्दा धेरै नै खानुभयो तपाईँले नि, तपाईँभन्दा म अलिक थोरै नै खाएँ होला।
Oh my God.
अनि हामी खाली पेट बसेको थियौँ, त्यही भएर यति खान सक्यौँ। यति छिटो खानुमा त यस्तो खतरा रहेछ दुईजना।
होइन होइन, दाइले एक्टिङ गरेर रहेछ, नत्र त जित्थ्यो कि।
अब त्यो चाहिँ अब ठिकै छ। अब त्यो समयले पछि आशा छ पछि आएर फेरि भाइ बहिनीकोमा कम्पिट गर्दाखेरि फेरि त्यो त अब फेरि पालो पैसा।
समयले बताउँछ, फेरि जित्नुपर्छ।
पिरो पिरो चाहिँ होइन नि।
ल ल अब चाहिँ हाम्रो कन्टिन्यू भ्लगहरू आइरहेको छ र अब चाहिँ हामी के मासु पकाएर खाने?
अनि होइन, किन मासु खाने?
अब त दिनको लगायो।
त्यसो भए अब हामी चाहिँ तास खेल्नुपर्छ ल।
अब तास खेल्दा हुन्छ बरु।
अब हामी तास खेल्छौँ।
अनि बिचरा दाइले अघि मजाले मिठो मिठो शब्द भनिदिनु भएको थियो, साह्रै साह्रै धन्यवाद दाइलाई।
Thank you बहिनी, आइदिनु भयो हाम्रो।
अनि हजुर, अब तपाईँहरू पनि अब हाम्रो घरमा आउनुहोस्। अलिकति हाम्रो घरमा चाहिँ अलिकति लाइक धेरै
अवश्य फ्युचरमा हामी आउनेछौँ। होइन होइन,
परिवार झन् राम्रो हुन्छ,
परिवार हुनुहुन्छ, अलिकति हो, अलिकति है, अलिकति अप्ठ्यारो चाहिँ हो
त्यही झन् रमाइलो हुन्छ, झन् रमाइलो हुन्छ।
हुँदैन
छैन,
दाइ,
दाइ, ल
हुँदैन, म होइन,
तपाईँहरूलाई अप्ठ्यारो हुन्छ कि अब?
हुँदैन।
म त जति ठुलो ग्रुपमा बस्छु त्यति नै रमाइलो लाग्छ मलाई चाहिँ।
हजुर, होस् त, होस् त, आउनु न अब छुट्टी मिलाएर। अब त्यति टाढोको बाटो छ, अब के गर्नु त, अब बास बस्ने त्यो मिलाउँला नि हामी, अब के हुन्छ होइन बेबी?
खुसी होइन, खुसी होइन, यसरी भेट विदेशमा आएर यसरी होइन कहिलेकाहीँ यसरी भेटघाट हुनु भनेको एकदमै सबैको लागि एउटा अपर्च्युनिटी र राम्रो उसो हो।
हजुर, अनि बेलायतमा अब फेरि टाइमिङ पनि मिल्नु पऱ्यो होइन सृजना, टाइमिङ पनि मिल्नु पऱ्यो।
मिल्नु पऱ्यो, मिल्नु पऱ्यो, टाइम मिल्नु पऱ्यो सर।
कहिलेदेखि बनाएको यो प्लान, उसको आँखामा आनो आएर झन्डै क्यान्सल भएको यो प्लान।
तर बहिनी आएर आँखा निचोर्दै अलिक ठिक भयो।
आँखा निचोर्दैन।
अगाडि निचालेर।
ए आँखा आनो निचोरेर अलिक चाहिँ यसो ठिक रहेछ, सक्दो रहेछ,
अब सिद्धिन्छ अब अर्को हप्ता।
भोलि चाहिँ हुन्छ, भोलि पर्सितिर।
अर्को हप्ता।
घटिसक्यो तिम्रो।
त्यो क्ले मास्क लाएर तातेर निस्केको हो कि के हो?
आफै निस्किरह होइन
आफै पो त त्यो लाएपछि त्यो हिटले क्या
ए अँ।
तातोले।
क्ले मास्क दिएको थिएँ। अनि ल ल भिडियो समाप्त गर।
बस ल अब चाहिँ हाम्रो यो च्यालेन्ज भ्लग समाप्त हुन्छ। अब पछाडि फेरि अरू भ्लगहरू रहनेछ, कन्टिन्यू हेरिराख्नु होला। अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि सुनुको च्यानलमा गएर पनि सुनुकलाई पनि सब्सक्राइब गर्नुहोला। र हाम्रो कोलाबरेट भएको भिडियोहरू हेरिराख्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला अनि माया गर्नुहोला हामी सबैजनालाई।
हजुर हजुर।
अनि आजको च्यालेन्ज कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो दुईजना इमान्दार श्रीमानज्यूहरूको बारेमा नै दुई चार शब्द केही राखिदिनु होला है। And thank you watching.
अनि yeah thumbs up this video, like हानिदिनुहोस् होला है।
अनि त्यहाँदेखि अब अर्को भ्लगमा भेटौँला। सो अहिलेको लागि love you, bye bye, नमस्ते, सेवा सेवा।
यति नै हो। Thank you, bye, नमस्ते, ए सेवारो।